हुने भयो नि। He the man in action, that is the thing. त्यही होइन, उनीहरू बोल्छन्, यसले काम गरेर देखाइदिन्छ। उसलाई न भ्रष्टाचार गर्नु छ, न पैसा खानु छ, उहाँलाई हो, अरूलाई त चान्सै छैन। हाम्रो टोलको त सबै उयो हो।
अहिले एउटा पढाइ लेखेको युवा बालेन शाह मेयर भइकन ऊ एउटा ऱ्यापर पनि, एउटा अलिकति पढाइलेखेको उहाँ वरिष्ठ इन्जिनियर पनि होइन, त्यहीँबाट पनि प्रश्न हुन्छ कि अलिकति चाहिँ दक्ष व्यक्तिलाई हामीले पढे लेखेको मान्छेलाई चाहिँ अलिकति चुनेर चाहिँ भोट हालेर जिताउँ भने चाहिँ अलिकति विकासका कार्यक्रमहरू चाहिँ धेरै चालु आर्थिक कार्यहरू चाहिँ धेरै राम्रोसँगले चाहिँ उ गर्ने रहेछ भनेर अब आउँदो चुनावमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि पढाइ लेखेको मान्छे जो उठ्छ नि, राम्रो मासु भात र पैसामा बिक्ने होइन, दक्ष पढाइ लेखेको एउटा युवा छान्यो भने चाहिँ केही न केही चाहिँ धेरै विकास गर्ने रहेछ भन्ने कुरा हामीले यस मेयर बालेन शाहबाट पनि हामी बुझ्न सक्छौँ।
सडकमा फोहोर फाल्न पाइँदैन भन्छन् नि, ठिक हो?
हजुर, हो हो, ठिक हो,
सडकमा फोहोर फाल्नेलाई त कारवाही गर्छु भन्दैछ।
एकदमै ठिक हो।
अहिले त माटो ढुङ्गा गिटी पनि बोकेर हिँड्न थालेछन् महानगरले, यहाँ सडकमा राखेको हेरिरहनु भएको छ पछाडि पनि होइन
हजुर, हेरेको छु। हो हो,
है? के भन्नुहुन्छ नेतृत्व?
एकदमै राम्रो गर्नुभएको छ काम बालेन शाहले।
कसरी
दर्शकबिन, काठमाडौँ महानगरको सडक पेटीमा फोहोर गर्दै हुनुहुन्छ अथवा आफ्नो संरचना निर्माणका सामग्रीहरू कङ्क्रिटहरू सडकमा राख्दै हुनुहुन्छ? अब काठमाडौँ महानगरले उठाएर लाँदैछ। यदि तपाईहरूले आफ्नो संरचना अथवा सडक निर्माणमा प्रयोग हुने कङ्क्रिटहरूदेखि विभिन्न सामग्रीहरू राख्दै हुनुहुन्छ भने छोपेर व्यवस्थित तरिकाले राख्नुहोला। यसरी खुल्ला रूपमा सडक पेटी फोहोर हुने गरी राख्नुभयो भने काठमाडौँ महानगरले यति बेला महानगर क्षेत्रमा चारवटा डोजर छुट्याएको छ र यहाँ सरसफाइका कर्मचारीहरू पनि निकै छुट्याएको छ। विशेष गरी काठमाडौँ महानगर प्रहरी बल पूर्वी क्षेत्र, उत्तरी क्षेत्र, पश्चिमी क्षेत्र गर्दै यसै गरी चारवटा क्षेत्रमा यति बेला चारवटा डोजरै छुट्याएर सडक पेटी फोहोर गर्ने, सडक पेटीमा जथाभावी राखिएका बालुवा, गिटी, विभिन्न भनौँ न संरचना निर्माणका सामग्रीहरूलाई धमाधम उठाउँदैछ। महिनौदेखि वर्षौंदेखि राखिएको फोहोर यसरी उठाउँदैछ। निर्माणका सामग्री पनि महिनौ वर्ष दिन राख्नु हुँदैछ भने होसियार, यो दृश्य हेर्नुहोस्।
फोहोर पनि अलिअलि त सफा गरिदिनु पऱ्यो नि होइन?
सफा गर्ने, सफा गर्ने।
त्यही त नगर्ने भन्छ।
उहाँले जुन काम गर्दै हुनुहुन्छ, काम गर्नु लागेको ठाउँमा सामान हुन्छ त्यसलाई छोडिदिने, उहाँहरूले अस्तव्यस्त गरेर छोडेका चिजहरूलाई उठाइदिने, सबै उठाइदिने, क्लियर गर्नुपर्छ।
एरिया त पुरै क्लियर गर्नु पऱ्यो नि होइन? त्यहाँ पनि गर्नुपर्ने भयो।
सर आज पनि नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। हस्,
आज पनि सडकको फोहोरहरू उठाउँदै हिँडिरहनु भएको छ।
फोहोर भन्दा नि तपाईँको हाम्रो यो जुन सडकमा फुटपाथ बनायो नि त, त्यो पुरानो चाहिँ नि यो ब्लकहरू उठाएर नयाँ ब्लकहरू टायल छाप्ने काम भइरहेछ। उहाँहरूले गर्न त हामीले नै लगाएको हो, राम्रै गर्नुभएको छ, तर उहाँहरूको चाहिँ नि गराइमा चाहिँ नि अलिकति ढिला सुस्ती भयो। उहाँहरूले काम गरिसकेपछि यो वेस्टेज सामानहरू नपन्छाइदिँदाखेरि महानगरवासीमा चाहिँ नि अलिकति यो धुलो छारो यो एकदम असरल्ल भएर यो धुलो उडेर घर घरमा गएर झ्यालबाट छिर्यो भन्ने पुरै कम्प्लेन आएर प्रदूषण धेरै फैलाएको कारणले उहाँहरूलाई छिटो गर्नुहोस् भन्दा हामीले ताकेता गर्दा गर्दै नमानेपछि उहाँहरूले यो असरल्ल छोडेका चिजहरूलाई हामीले उठाइदिँदैछौँ।
प्रदूषण धेरै फैलियो। आज यति बेला मैती देवीमा छौँ होइन सर?
हजुर हजुर,
अहिले के छ, तपाईँहरूले काम कारवाही गरेको देखेर ठेकेदारहरूले निर्माण भइरहेका ठाउँहरूमा केही सुधारहरू भएका छन्?
सुधार भएको छ। अहिले मैले यो जमलमा यो हाम्रो महेन्द्र शालिगमा हेरेर आएँ, उहाँहरूले एकदम राम्रोसँग क्लिन बनाएर छोपेर बार लाएर छेकेर अब त्यो धुलो बाहिर नआउने गरी गर्नु गरे देखियो। जस्तै हामीले पुतली सडक अनि यतापट्टि हाम्रो यो शङ्करदेवमा अस्ति पनि गरेका थियौँ, त्यहाँ हामीले त्यति कारबाही गरिसकेपछि त्यहाँ पनि उहाँहरूले सुधारेर राम्रो तरिकाले काम गर्नुभएको छ अहिले।
हजुर हजुर, भनेपछि कार्य एकदमै सफल हुँदैछ।
हजुर
महानगरलाई सफा सुन्दर बनाउन लागिरहनु भएको छ।
हजुर हजुर, लागिरहनु।
यो कारवाही पनि गरिएको छ कि छैन? यो
कारबाही भने त उहाँहरूले जसरी अटेर गरेर यो चाहिँ नि सामान असरल्ल छोड्नु भएको छ, त्यही सामानै हामीले उहाँहरूको चाहिँ नि उठाएर लाने भएपछि त्यो नै कारबाही भइगयो नि उहाँहरूलाई।
त्यसरी काम निर्माण भइरहेको ठाउँमा चाहिँ कतिपय ठाउँहरूमा चाहिँ छोड्नु भएको छ कि अब निर्माण भएको ठाउँमा पनि उठाउनु भएको छ?
होइन, निर्माण भएको ठाउँ भन्नाले उहाँहरूले निरन्तरता निर्माण गरिरहनु भएको छ, छेकेर जनतालाई चाहिँ असुविधा नपुर्याइकन काम गरेको ठाउँमा त काम गर्नलाई त छोड्नै पऱ्यो नि।
पक्कै पनि
उहाँले अब काम जति 7 दिनमा सक्नुपर्ने काम 15 दिन, 1 महिना, 2 महिना लगाइदिने, 1 महिना गर्नुपर्नेमा सिद्ध्याउनु पर्ने काम 6 महिना लगाइदिएको कारणले त्यस्तो ठाउँको चाहिँ हामीले उठाइदिए हो।
वर्षौँ लाउँछन् भनेपछि
उहाँले गर्दै हुनुहुन्छ भने त उहाँलाई अलिकति मिलाएर सुरक्षित ढङ्गले गर्नु भनेर छोडेका छौँ।
आज भोलि अथवा केही महिनाभित्रमा गर्ने कामहरू चाहिँ भइरहेको ठाउँमा छोड्नु भएको छ, लापरवाही गरेर।
होइन, त्यहीँ पनि मैले उहाँ हेर्नु न, उहाँहरूले यो छोड्नु भएको चिजहरू उठाएको छु। यहाँ जसरी उहाँहरू काम गर्दै हुनुहुन्छ जाली लगाएर, अनि उतातिर चाहिँ त्यो फुटपाथमा चाहिँ हिँड्नलाई असुविधा नहुने गरी मिलाएर गरेरलाई चाहिँ छोड्नै पऱ्यो नि त।
हजुर हजुर,
त्यो छोडेन भने त त्यो सामानै त्यहाँ नल्याइकन त काम पनि हुँदैन, फेरि सामान ल्याउन नि दिनु पऱ्यो, त्यही सामान त्यहाँ नआइकन त त्यहाँ काम बन्दैन नि।
हो यसरी गर्नु। त्यही त जनताहरूले यसो झट्ट हेर्दा अथवा यो हामीले बनाएको रिपोर्टिङ, हामीले गरेको भिडियोको रिपोर्टिङ हेर्दै गर्दा होइन काम गर्न पनि नदिने कि हो क्या हो महानगरले पनि भनेका छन्, तर कुरा भने यस्तो रहेछ,
होइन, हजुरहरूले देख्नु भएको छ त, उहाँहरूले सुरक्षित ढङ्गले काम गर्नुभयो भने हामीले दिएका छौँ। असुरक्षित ढङ्गबाट काम गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले पटक पटक सम्झाएका छौँ, मान्नु भएन भने अनि उहाँहरूको चाहिँ निर्माण सामग्रीहरू हामी उठाइन्छौँ।
काम भएको नभएको त निगरानी गर्दा पनि थाहा हुन्छ नि होइन?
निगरानी चाहिँ पटक पटक अब हामीले गरिरहेछौँ, हामीभन्दा माथिको निकायले अनुगमन गरेर उहाँहरूले चाहिँ नि 1 महिना सक्नुपर्ने काम 6 महिना पनि नसकिकन बाटोमा असरल्ल सामान छोडेर बाटो हिँड्नलाई नै डिस्टर्ब गरेका कारणले हामीले उठाएको हो।
ए अनुगमन पनि गरिरहनु भएको छ, नजिकै उठाइरहनु भएको छ,
अनुगमन हाम्रो तर्फबाट नै भइरहेछ, हामीले भन्ने काम गर्छौँ। त्यहाँबाट नि नभएर हामीभन्दा माथिल्लो निकायबाट पनि हाम्रो एउटा अनुगमन टोली नै छ, उहाँहरूले हेरिरहनु भएको छ। उहाँहरूले हेर्दाखेरि पनि अब त्यो नटेरेको कारणले हामीले गर्नु पर्यो।
गरेको अवस्थामा अथवा सडकपट्टि अस्तव्यस्त भएको अवस्था जति पनि छन् सबै उठाइरहनु भएको छ। काठमाडौँ महानगरलाई सफा सुन्दर हराभरा बनाउँदै
हजुर, अहिले हाम्रो चाहिँ नि तपाईँको चारै क्षेत्रमा यो जेसिबी एउटा, यो ठुलो गाडी एउटा, सबै क्षेत्रमा अहिले यो काम भइरहेछ।
अरू अरू ठाउँहरूमा पनि भइरहेको छ, 4वटा जेसिबी चलिरहेको छ अहिले।
चारवटा जेसिबी चारैवटा क्षेत्रमा जहाँ चाहिँ यो चाहिँ नि अवरोध हुन्छ त्यहाँ हामी यहाँ एक्सनमा गएर काम गरिहाल्छौँ।
काठमाडौँ महानगर प्रहरी बलको 4वटा क्षेत्रमा यति बेला 4वटा डोजर सहित यो सडक पेटीको यो अस्तव्यस्त फोहोर माटो ढुङ्गा गिटी बालुवा इँटा सबै उठाउन लागिरहेको छ।
सबै क्षेत्रले गरिरहेछ अहिले। म यो क्षेत्रमा म यहाँ गरिरहेको छु, अर्को क्षेत्रले अर्को ठाउँमा गरिरहेछ, चारैवटा क्षेत्रमा हाम्रो यो काम भइरहेछ।
भनेपछि 1-1.5 महिना 2 महिनाभित्रमा यो चाहिँ सफा चिरिचट्ट हुने रहेछ।
अब चिरिचट्ट त अब दैनिक 1 महिना 2 महिना भन्ने कुरो भएन, सधैँ यहाँभन्दा अगाडि पनि भइ नै रहेछ, पछि पनि निरन्तरता भइ नै रहन्छ। सफा त हाम्रो यो नियमित सरसफाइको कार्यक्रम त भइ नै हाल्छ। यसको भन्दा नि तपाईँको निर्माणले गर्दाखेरि अलिकति धुलो मैलो आएको हो। यो धुलोरहित काठमाडौँको अभियान अहिले आइरहेछ, त्यसको लागि हामी चाहिँ निरन्तरता खटिरहेछौँ।
हस् सर, हस् हस्, धन्यवाद सर।